लाग्यो गाइस। किनकि यस्तो छ कि ए छिटो छिटो छिटो, तर रोक्छ होला एकछिन। रोक कि रोक, तेरो तल तल होइन। बस छुट्यो गाइस, बस छुट्यो। यहाँनिर बस छुट्न लाग्यो गाइस। किनकि यस्तो छ कि ए छिटो छिटो छिटो, तर रोक्छ होला एकछिन। रोक कि रोक, तेरो तल तल होइन। बस छुट्यो गाइस, बस छुट्यो। यहाँनिर केटा दौडेको रहेछ। यहाँनिर बस छुट्न लाग्यो गाइस। किनकि यस्तो छ कि ए छिटो छिटो छिटो, तर रोक्छ होला एकछिन। रोक कि रोक, तेरो तल तल होइन। बस छुट्यो गाइस, बस छुट्यो। यहाँनिर केटा दौडेको रहेछ। हेलो एभ्रिवान, नमस्ते, welcome my new vlog. फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यो चाहिँ मेरो कलेज होइन, यहाँ चाहिँ म पढ्ने कलेज। अनि फाइनली गाइस आज मेरो भिजा आएको छ होइन, अनि म इमिग्रेसनमा जाँदैछु, म अनि मेरो साथी होइन, हामी सँगै जाँदैछौँ। अनि अहिले चाहिँ कलेजमा आएर ल म अहिले इमिग्रेसनमा जान्छु होइन, भिजा आएको छ भनेर कलेजमा कुरा गरेर, किनकि आजको हाजिर हुन्छ नि त, काटिन्छ नि त, त्यही भएर हामी सँगै जाँदैछौँ। हामीले अस्ति योभन्दा एक महिना अगाडि होइन, एक महिना भयो है ठ्याक्क, एक महिना अगाडि ठ्याक्क सँगै एप्लाई गरेको थियो, फेरि सँगै खामी आयो क्या, अनि सँगै जान लागेको छ आज हामी होइन।
हामी ट्रेनमा चढिसक्यौँ। अनि ट्रेनमा चढिसके पछाडि सिट पनि पायो। अनि ल साथी सिट पाइयो है हामी, किनकि टाढा जानु छ नि।
अनि त्यही हो, आज म के कस्तो हुन्छ सबै भिडियो लास्टसम्म बनाउने कोसिस गरेको छु होइन, कसरी जाने के गर्ने भन्ने कुरा होइन।
अनि भिडियो बनाऊँ न साथी भनेको उसले चाहिँ भिडियोमा आउनै मन गर्दैन कि, किनकि उसले भिडियो फोटो खासै खिच्दैन। अनि म चाहिँ निदाउँदै जान्छु भनेर अब
पुरा भिडियो हेरेर साथ दिनु होला। र भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने र नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। अनि हामी चाहिँ अब यहाँदेखि ट्रेन चढ्नुपर्छ, थोरै समय लाग्छ, आधा घन्टा जति होइन। के कस्तो हुन्छ सबै देखाउने छु है त गाइस। फाइनली हामी चाहिँ ताचिकावा स्टेसनमा आयो होइन। यो चाहिँ ताचिकावा स्टेसन हो। लगभग हामी चाहिँ यो जुन हाम्रो गएकोबाट कलेजबाट लगभग आधा घन्टाको ट्रेन पछाडि चाहिँ होइन ताचिकावा स्टेसनमा आइसकेका छौँ। अनि यस पछाडि चाहिँ हामी अब बसको यात्रा हुन्छ है। अब लगभग यहाँदेखि 10-15 मिनट बसमा चढेर अनि बल्ल हामी त्यो इमिग्रेसनमा पुग्छौँ। अहिले फाइनली हामी यो ताचिकावाको स्टेसनमा आइसकेका छौँ गाइजहरू है। ऊ चाहिँ हिँडिरहेको छ। म त फेरि जहिले पनि निदाइदिने हो कि, ट्रेनमा बस्ने पनि निदाइदिने, बसमा पनि निदाइदिने होइन, जहाँ गयो जाँदा पनि निदाइदिने बानी छ। अनि मस्त क्या आएको गएको थाहै हुँदैन। ऊ चाहिँ निदाएन आज जस। यताबाट हामी टक्क अब यहाँ बसको यात्रा हुन्छ होइन, यहाँ अगाडिबाट बस लाग्छ कि, अनि यहाँदेखि 10-15 मिनट लाग्छ बसमा। त्यस पछाडि बल्ल न्युखान गएर भिजा लिएर होइन गाइस आइन्छ होइन। अनि यो चाहिँ मेरो भिजा भनेको लगभग अब यो स्टुडेन्ट लाइफमा लास्ट लास्ट हो कि यो भिजा चाहिँ होइन। अब चाहिँ वर्किङको लागि छुट्टै भिजा एप्लाई गर्नुपर्छ होइन। अनि फेरि अब डाइगाको पऱ्यो भने फेरि अब डाइगाको लागि एप्लाई गर्नुपर्छ, नत्र भने अब स्टुडेन्ट लाइफको लागि मेरो लास्ट भिजा हो यो है। किनकि अहिले चाहिँ यहाँनिर बस छुट्न लाग्यो गाइस। किनकि यस्तो छ कि ए छिटो छिटो छिटो, तर रोक्छ होला एकछिन।
हामी चाहिँ अहिले इमिग्रेसन जाने बसमा चढिसक्यौँ। अनि यहाँ चाहिँ एकदम धेरै भिड थियो कि होइन, फेरि आधा घन्टा 45 मिनटमा एकचोटि मात्रै आउँदो रहेछ यो बस चाहिँ।
रोक कि रोक, तेरो तल तल होइन। बस छुट्यो गाइस, बस छुट्यो। यहाँनिर केटा दौडेको रहेछ।
त्यही भएर चाहिँ धेरै मान्छेहरू भएपछि मात्रै जाँदो रहेछ।
ढुक्क बस, टाइम छ।
त्यही भएर चाहिँ एकदम भिड भएको थियो।
यहाँबाट चाहिँ हानिदिनु पर्ने, फेरि टाइम लाग्ने भयो। तर एकछिन रोक्छ होला कि।
अनि मैले पनि टक्क उभिएर गएँ है, बस्ने ठाउँ पाएन, यस्तो गर्मी भएको थियो कि ल
5 मिनट जति रोकेको 5 मिनटसम्म रोक। फाइनल गाइस हामी चाहिँ अब यो बसमा चढ्छ होइन। हिँड हिँड, अब हामी चढ्नु चढेर यस्तो दौडिरहेको हामी राम्रो। हिँड हिँड हिँड। फाइनली गाइस हामी चाहिँ इमिग्रेसनको नजिकै आइसक्यो है, बसबाट झरेर। अनि हामी चाहिँ यहाँ अगाडि यो कन्बिनी छ होइन, यो फ्यामिली मार्ट, यसमा चाहिँ हाम्रो सानो काम छ। किनकि हामीले यो कन्बिनीबाट एउटा स्टिकर ल्याउँछ कि होइन, यसो अहिले चाहिँ 6000 लाग्छ यो भिजाको लागि होइन। अनि यहाँदेखि हामीले स्टिकर ल्याउँछ, अनि स्टिकर लिएर हामी चाहिँ नजिकै छ यहाँ चाहिँ इमिग्रेसन साइडमा छ।
त्यहाँ फ्यामिली मार्ट हुन्छ भन न, त्यहाँनिर फ्यामिली मार्ट हुन्छ भन न।
त्यस पछाडि चाहिँ होइन अब फेरि हामीले त्यो इमिग्रेसनमा चाहिँ भिजा लिएर फेरि यहाँ कुर्नुपर्छ कि यसरी यहाँहरू जस्तै होइन। बस यति ढिलो आउँछ नि झ्याउ लाग्ने। अब यहाँ कन्भिनी छ होइन यो फ्यामिली मार्ट, यहाँदेखि हामीले एउटा स्टिकर हुन्छ कि स्टिकर ल्याउने, त्यसपछि त्यो स्टिकर नल्याइकन फेरि हुँदैन, फेरि हामीले त्यो भिजा पाउँदैन कि। त्यो कुपन जस्तो हो होइन स्टिकर, त्यहाँ पैसा तिरेर त्यो 6000 लाग्छ फेरि होइन। अनि त्यो तिरेर मात्रै हामीले भिजा ल्याउँछ हामी। अब त्यो यहाँ ल्याउन गइरहेको छ। त्यस पछाडि हामी फाइनली गाइस हामीले चाहिँ टिकट काटिसक्यो होइन, यही टिकट हो, यतिलाई 6000 पऱ्यो। जाम जाम है। फाइनली हामीले चाहिँ टिकट पनि ल्याइसक्यो होइन। अनि यो चाहिँ 6000 हो होइन यो टिकटलाई, अनि 4000 फिर्ता गरेँ होइन, मैले चाहिँ 10,000 दिएको थिएँ।
4000 होइन,
अनि त्यही हो टिकट चाहिँ यति नै के, हेर्नु न यति टिकटलाई हेर्नु त, यतिलाई 6000 पऱ्यो कि, यो 6000 लेखेको छ होइन। कति महँगो, यो सरकारहरूले लुट्न खोजिरहेको छ कि यो जस्तो लाग्छ है गाइस। हेर त होइन दोस्त, यतिलाई 6000, यति सानो कागजलाई। आमा पैसा कमाउने बाटो यार, जहाँ गयो नि यो सरकारहरूले लुट्न मात्रै जाने हो कि भने यार, साँच्ची भने क्या।
पैसा कमाउने बाटो हो क्या
कम यार, यति सानो टिकटलाई यार 6000 पर्ने भने के हो भने यार।
त्यो, चार्ज हो क्या।
अनि जिन्दगी यो चार्ज जस्तो हो कि, यो नभए फेरि अब हाम्रो भिजा चाहिँ आउँदैन, यो न एकदम इम्पोर्टेन्ट हो है। त्यस्तै छ होइन, जहाँ गए पनि हामीलाई गाह्रो छ गाइस है, के गर्नु। अझै जाऊँ न गाइस, घरमा आउने बेला कुकुर पनि डेन्जर भाग्छ भन्छ के भन्ने रे, त्यस्तै भइरहेको छ है। अब हामी नजिकै आइसक्यो नि त, अनि अब हामी छिटो छिटो जाऊँ भन्ने कुरा हुन्छ। अलिअलि भिड छ होला, तर हामीले यो टाचिकावामा गऱ्यो भने होइन गाइस, यदि तपाईँहरू टाचिकावा यदि टोकियोमा हुनुहुन्छ र टाचिकावा स्टेसनबाट यो टाचिकावाको होइन इमिग्रेसनमा आएर यता एप्लाई गर्नुहुन्छ भने एकदम छिटो आउँछ तपाईँको भिजा। र यहाँ मेन भन्ने कुरा भिजा त अब ढिलो चाँडो एक महिना जति त लाग्छ होइन। मेन कुरा यहाँ के हुन्छ भनेर धेरै भिड हुँदैन के, यति छिटो आउँछ यहाँ, यति धेरै तपाईँ बिहान नै 9 बजी आउनु भने तुरुन्तै हुन्छ होइन, नत्र भने यहाँ त्यस्तो धेरै साह्रो भिड हुँदैन क्या। त्यही भएर हामी चाहिँ यहाँ आएको होइन। अब जान आउन चाहिँ अलिक टाढा हो है, सिनागावा पनि छ। अब यो चाहिँ ब्रान्च हो क्या, यहाँ अब भयो भने चाहिँ जस एकदम छिटो हुन्छ होइन। कति धेरैजना मान्छेहरू हुनुहुन्छ, सबै उहाँहरू चाहिँ सबै भिजा लिन आउनुभएको छ होइन। गाई चाहिँ यस्तो घाम लागिरहेको छ होइन, अस्ति आउँदा पनि हामी घामै लागेको थियो कि है। घाममा कसम थ्याट आछ गछ जिन्दगी होइन, यस्तै चलिरह। अब भिजा अब जुनसुकै देशको लागि पनि होइन भिजा इम्पोर्टेन्ट हो कि दोस्त। तिमी अमेरिका अस्ट्रेलिया जुन ठाउँमा पनि भिजा छ भने डन हो कि, राजा हो कि नै लगाउनु। भिजा छैन भने जिरो तिमी। त्यही भएर भिजा हुँदासम्म यहाँ कसैले केही भन्दैन कि तपाईँलाई। अब राम्रो बाटोतिर जानुहोस् होइन, नराम्रो बाटो नगर्नुहोस्। भिजा is most important भन्छ नि। तपाईँले यहाँको डन हो कि, तपाईँ डन हो कि होइन, एकदम महत्त्वपूर्ण छ होइन।
पैसा चाहिँ नि
त्यही भएर अब यो हाम्रो चाहिँ लास्ट है स्टुडेन्ट भिजामा, स्टुडेन्ट लाइफमा।
खाइसा पाएन, पायो भने
अब खाइसा पायो भने चाहिँ अब हामी चाहिँ अब के अरे खाइसाको लागि अब एप्लाई गर्छ होइन, वर्किङ भिजाको लागि, नत्र भने हाम्रो स्टुडेन्टको लास्ट हो है। किनकि योभन्दा पहिला हामी सेनमनमा पढ्दाखेरि होइन 2 वर्षको लगभग 2 वर्षको आउँछ होइन। हामी चाहिँ अब 1 वर्षको आइदियो कि पहिलाको वर्षमा, फेरि 1 वर्ष भ्याइयो, फेरि 1 वर्ष एप्लाई गर्न आएको गरेको थियो, फाइनली भिजा पनि आयो। अनि यहाँ अरू पनि धेरैजना हुनुहुन्छ होइन। जस त्यस्तो भिड हुँदैन कि यहाँ हेर्न, मान्छेहरू कारमा आइदिरहेको छ। गर्मी छ नि त लास्ट यार, यस्तो गर्मी छ नि आमामा, हस् मर्छ गर्मीले मान्छे। लास्टै भिड छ है गाइस, यस्तो भिड त कताबाट हो, यताबाट होइन, यताबाट होला नि। अरू के के लेख्नुपर्छ होला नि, पर्दैन।
लाइन बस्छ भने लाइन बस्नु
लाइन बस्छौँ है गाइस, यस्तो भिड छ आज।
हो कि आज।
यता छ केटा लाइन लागिरहेको यता हेर्नु ओए बुङ्गा, यता हेर न मेरो क्यामेरा
यहाँ कता कता लेख्यो होला है फोटो।
केही हुँदैन नि। लास्टै भिड छ भने आमा। भिड। फाइनली गाइस होइन, आज चाहिँ हामी यो के अरे टाचिका स्टेसनको त्योमा आएको होइन, हामी यो इमिग्रेसनमा यस्तो भिड छ, यस्तो भिड छ।
फ्यामिली मार्ट जाऊँ बाबु एकछिन,
हुन्छ जाने, ल हुन्छ, लास्टै भिड छ गाइस होइन।
जाऊँ न।
आज अब हामीले यस्तो एक्सेप्टै गरेको थिएन कि है यति धेरैजना छ हुन्छ भन्ने। अनि हाम्रो अहिले चाहिँ नम्बर चाहिँ तपाईँको अहिले
700, 700
630 जति छ होइन नम्बर। हेर्नु न अहिले 600 जना आएछ, आउनु भएर चाहिँ।
30जना बाइक।
अनि हाम्रो चाहिँ अहिले 701मा छ मेरो, उसको चाहिँ 702मा छ। हेर्नु नि कति बेला पालो आउने। अनि यस्ता बस्दा बस्दा कति बस्नु होइन, 1-1.5 घन्टा 2 घन्टा बस्नुभन्दा हामी यत्तिकै कन्भिनियन्टतिर जाऊँ न केही खान भनेर भोक पनि लागिरहेछ। अब खाना त मैले थोरै केही खाएर आएको भात होइन, उसले चाहिँ केही पनि नखाएर आएको, कामबाट सिधै आएको बिचरा। त्यही भएर आज चाहिँ यस्तो धेरै के लास्टै भिड छ भने आमा सोचेकै थिइनँ यति भिड हुन्छ भने, किनकि यस्तो हो यो बेला सबैले प्रायःले भिजा पाउने समय हो र प्लस आज सोमबार पनि भइदियो क्या। अस्ति बिहिबार होइन शुक्रबार भिजा आएको साथीहरूको सबै आज सोमबार होइन, अब भनौँ न कलेज पनि सुरु, आज अफिस पनि सुरु भएको कारणले पनि होला लास्टै भिड छ गाइज है। अब के गर्नु, अब आइयो होइन, उता टाढादेखि आइसकेपछि लिएर जानै पर्यो। ओके, अब 1-2 घन्टा त हामी कुरिहाल्छ नि, यहाँ जापान हो होइन, सबै कुरा त्यस्तै छ होइन। अझै पनि अब भिजा ल्याउने व्यक्तिहरूको अब पनि अहिले आउने क्रम बढ्दै गइरहेको छ। यस्तो भिड छ आज कसम भने लास्टै बिजी, लास्टै बिजी। अझ यो गाउँ एरिया पर्छ कि गाइज होइन, यो अहिले सहरभन्दा। अनि यही ठाउँमा यति बिजी छ भने सिनागाउँमा झन् कस्तो होला भन्नु न, त्यहाँ त खुट्टा राख्ने ठाउँ पनि हुँदैन। तर त्यस्तो साह्रो बिजी पनि होइन है, त्यति धेरै मान्छे त होइन नि। त्यो अब भित्र अफिसभित्र भरिएको थियो, लगभग ठाउँ पनि सानो छ कि यहाँ, त्यही भएर पनि अलि धेरै जस्तो देखेको।
सानो छ भन न।
तर नो वरी होइन, हामी चाहिँ अब सहनशीलता भइसकेको छ, हामी जापान आइसकेपछि सहनशील यति हुन कुर्न सक्नु पऱ्यो नि त होइन। त्यही भएर हामी मिहिनेत गरिन्छ होइन। 1-2 घन्टा कुर्नु भनेको केही होइन, यता गयो उता गयो भइरहेको छ, भइहाल्छ नि। यिनीहरूले गएछ हामी भोक लागेर होइन, यस्तो भोक लागेको थियो है, बिहानदेखि केही पनि नखाएको, भिजा लिन आएको मान्छेहरू। अनि जस भनौँ न अब भिजाको लागि हल्का टाइम लाग्ने भयो। त्यसपछि हामीले चाहिँ यो खानेकुराहरू यहाँ भात, ओनिगिरी होइन, अनि चिकन, पान अनि जुस होइन, उसले खान सुरु गरिसकेको छ। भोक लागेको छ अरे बिचरा। मलाई पनि त्यस्तो भोक त लागेको छैन, मैले चाहिँ भात खाएर आएको थिएँ, तर पनि फेरि खाइदिउँ न अब होइन। अब त्यही हो, अब समय छ अझै टन्न, अहिले बेलुका कति बजी जाने हो घर थाहा छैन होइन, भिड लास्टै छ। अनि हामी चाहिँ अब खान लागेको हो होइन, पानहरू यता ओनिगिरी छ, अनि यता चिकन पनि छ होइन। अनि त्यही हो, अब भिडियो हुँदैछ, लास्टसम्म हेर्नु होला है के कस्तो हुन्छ। टक्क भोक लागेर खान सुरु गरिसक्यो हामीहरूले। गाइज हामीहरू चाहिँ आज भिजा लिन आएको होइन, अनि चाहिँ यहाँ भिडियो फोटो खिच्दा खिच्दा मोबाइलमा चार्ज भ्याइयो। अनि के गर्ने भने चाहिँ जोगाड त गर्नु पऱ्यो। यी यहाँ चाहिँ चार्ज गर्छन् भनेर यो टालिदिएको थियो, यसलाई स्वात्त यता गराएर यी ल केटोले यति बेला मलाई अब लगभग 10 मिनट गऱ्यो भने मलाई इनफ हुन्छ क्या। बुद्धि लाउनु पऱ्यो नि गाइज, दिमाग लाउनु पऱ्यो नि होइन। अनि टोइलेटमा पनि हुन्छ कि मलाई थाहा छ चार्ज गर्ने, तर यो टोइलेटमा चाहिँ छैन छ चार्ज गर्ने, त्यही केही छैन, हामी यता गर्छ नि त कि होइन। यहाँ कसैले देख्ला भन्नु छैन होइन, सिसी क्यामेरा छैन। के छ त केटा, दिमाग लाउनु पऱ्यो, दिमाग दिमाग है। केटाले फेरि पुरा बालसाल पुरा मसारिरहेको छ, ह्यान्डसम छौ कि डोसे यार तिमी यार होइन। गाइस हामी ह्यान्डसम नभए नि हामी ठिक छौँ, मनको ह्यान्डसम छौँ त्यस्तै हो। यस्तो भिड छ यार, लास्टै भिड छ आज है। उसले चाहिँ यहाँ लाइन बसिरहेछ, हाँसिरहेको केटा पालो आउँछ भनेर। सोरे छु नि, यस्तो भिड छ आज है। कहाँ गयो त्यो बोका, कता गयो ओए? कतिको आएर छ? फाइनली गाइस हाम्रो भिजा आइसक्यो है, हातमा ल्याइसक्यो। अब हामी चाहिँ अब भिजा पाइसक्यो, तर कतिको आएको छ भने मैले हेरेको छैन, परे गएर हेर्छु है म। कतिको आएर छ तिम्रो देखाउ न।
मेरो 5सम्म।
5को कति?
11।
11। ल फाइनल उसको चाहिँ होइन, अर्को वर्षको होइन 5 महिना 11 गतेसम्म आएछ। अब म हेर्छु है, मेरो मैले हेरेको छैन, ल रोक।
तिम्रो नि त्यही हो के? खै?
मेरो आएको छ 5 महिना 19, तिम्रो भन्दा मेरो अलि आएछ बे।
अलि आयो।
फाइनली गाइस हाम्रो भिजा आइसक्यो।
केटाहरूको त 31सम्म आएको त अनि।
अनि कति ठिक छ, त्यो 2-4 दिन केही हुन्न।
5को 31सम्म।
अनि हामी चाहिँ अब भिजा पनि पाइसक्यो यी होइन, हातमा ल्याइसक्यो। र मेरो चाहिँ अर्को वर्षको 5 महिना 19 तारिकसम्म आएको थियो। मेरो पहिला नि 19 थियो कि, पहिला पनि मेरो कति थियो है पहिलाको, ए पहिलाको महिना नि 6 महिना 19 गतेसम्म थियो। अहिले फेरि तपाईँको 5 महिना 19 तारिकसम्म भयो कि, ठ्याक्कै सेम सेम है, डे सेम सेम रे उही दिन पऱ्यो।
थोरै भिजा आएको है? कति थोरै आएको त भिजा यार।
त्यही त नि, अब के गर्ने। ल ठिक छ, हामी चाहिँ अब भिजा पायो, I'm so happy होइन। अब भनौँ न यो भिजा पाउनु पनि ठुलो कुरा हो। यहाँ कति अहिले कति
10 महिनाको भिजा आएको रहेछ अब।
अनि समस्याहरू भइरहेको छ होइन, भिजा नआएर कति तनाव छ मान्छेहरूलाई। हामी त अब एक वर्ष चिल हो होइन, फेरि अर्को वर्ष फेरि थप्नुपर्छ होइन गाइस, यस्तै छ। ल हामी अब खुसी छौँ है, अब हामी घर फर्किन लाग्यो। अब हाम्रो यो आजको दिन पनि लगभग लगभग सकिन लाग्यो है। ए